किनभने म भन्छ तन्दुरी ल्याउने भन्छ, तन्दुरी अलिकता भन्ने अब 10 वर्ष कमसेकम 15-16 वर्ष कम अब जोगाउन सक्यो भने बिहा गरेर अब मेरो त उमेर छ, फेरि बालबच्चा पनि होला, उहाँहरूलाई पढाउनु पर्यो, खानु पर्यो,
अरे तपाईँले बालबच्चा पनि जन्माइदिने?
जन्मिन्छ नि। ए बालबच्चा अब भइहाल्छ नि, त्यो त नहुने कुरा छैन, त्यो भइहाल्छ नि,
कसरी हुन्छ?
हुन्छ त्यो। अब त्यो त बुढीपछि टाँसेपछि त भइहाल्छ, भइहाल्छ, टाँसो मात्रै जान्नुपर्छ, भइहाल्छ नि त्यो, नहुने कुरा छैन नि, भर्खरै भइहाल्छ त्यो। अब अहिलेको वर्ष आगो हुन्छ, बस ब्लात्तै हो, ब्लात्तै हो। छोरा हो छोरा, मेरो त छोरा हुन्छ, मैले त्यो भन्छ छोरा हाल्छ, म कसम खाइ नि सक्छु। बोटाङको छाउनी तिन डोबे पाउनी झ्याङबालको बारैमा, उसैमा खाना उसैमा लाउन केलानी घरैमा।
सुख सबैले फाप्छन्, तर दुःख के हो भोग्नेलाई मात्रै थाहा हुन्छ। हामीले झट्टै हेर्दा यी बुवालाई कति खुसी जिन्दगीसँग जिरहनु भएको देख्छौँ, तर हामीले भित्री कहानी, भित्री जीवन सँगालेर हेर्ने हो भने कति कहाली लाग्दो जीवन छ यी बुवाको। परिवारमा आफ्नो भाइ थिए, आफ्नो श्रीमती पनि हुनुहुन्थ्यो, तर कारणवश भाइले पनि छोडेर जानुभयो, आफ्नो श्रीमतीले पनि छोडेर जानुभयो। तर त्यो भित्रको पीडा त सायद बुवाले भोगिसक्नु भएको छ। बुवा यो सानो झुपडीमा बस्नुहुन्छ, त्यो पनि भूकम्प पीडित भनेर नेपाल सरकारको राहतबाट बनाएको रहेछ। हामी बुवाको घरमा जाँदा बुवाले आफ्नो घरको सबै देखाइदिनु भयो। हेर्नुहोस् त, बुवा यो घरमा बस्नुहुन्छ। बुवाको घरभित्र जाने ढोका यही नै हो, तर ढोकाको छेउमा भैँसीको पनि गोठ छ। हेर्नुहोस् त, कति कहाली लाग्दछ। भित्र हेर्दा कुनै सुत्ने ठाउँ छैन, कुनै पकाउने ठाउँ छैन, पकाउने भाँडा छैन, पकाउने कुनै चामल, कुनै चिजै छैन। साँच्चीकै भन्ने हो भने गोठ जस्तै छ यी बुवाको घर, तर यो गोठ होइन, बुवाले जीवन कटाउने घर हो। घरमा कोही छैन, बुवा एक्लै बस्नुहुन्छ। अहिले अर्काको गोठालो बसेर बुवाले एक्लोपनाको जीवन कटाइरहनु भएको छ। जिन्दगी के हो सायद यी बुवाले धेरै दुःखबाट भोग्नु भएको छ। अझै बुवासँगको यी अहिलेसम्म आउँदा जिन्दगीमा के केसम्म भोग्नुभयो, आखिर जिन्दगी के रहेछ त, बुवासँग केही कुराहरू सेयर गरेका छौँ। भिडियोलाई अन्तिमसम्म हेरिदिनुहोला। बुवासँगको छोटो कुराकानीतर्फै जान चाहन्छु, तर त्योभन्दा अगाडि बुवालाई सम्मान स्वरूप यो भिडियोलाई एक लाइक, कमेन्ट र सेयर गर्न नभुल्नुहोला। अब जाउँ कुराकानीतर्फै। खोइ कहाँ बनाउनुहुन्छ खाना?
यता यता चुला यो
खाना बनाउने ठाउँ त छैन। खोइ कहाँ छ चुलो?
चुलो भने यहाँ हो हजुर। अब यस्तो ल दुःख भने यो होइन त, यो कसले देखाएको छ?
ए हो,
यो दुःख देखाएको छ?
छैन नि है।
यो मैले किन कुखुराले यो आगो यो छर्र भनेर मैले ढाकेको।
है।
अब दाउरा कता पानी कता, मैले के भन्नु होला, अब के खान्थ्यो होला, के खान्छ भन्छ। अब यो आतोरुको जिन्दगी छ। गाउँछन् गीता नेपाली, ज्योतिको पङ्गा उजाली, जय जय हे नेपाल सुन्दर सौन्दर विशाल, गण्डकी कोशी कर्णाली मेच र महाकाली।
Exclusive
रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्। यो पाडो हो, पाडो हो।
हजुर पारो पारो हजुर पारो
यहाँबाट भित्र छिर्ने
हजुर। दाउरा पनि यता गुरुङलाई सिंह भन्छ यसलाई, दाउरालाई सिंह।
सी भन्छ होइन?
गुरुङलाई सिंह भन्छ। यी कुखुरा सिनौरा यो यता खिच्दा यता कुनाहरूले बसेछ म
ए तपाईँ सुत्ने कहाँ हो त?
यता हो, यता हो,
तपाईँ त्यहाँ सुत्नुहुन्छ?
यहाँ हो म सुन्ने यता। अहिले त्यो कुखुरा हजुर
त्यहाँ जानु त एकपल्ट, जानु त त्यहाँ कसरी सुत्नुहुन्छ त?
सुन्नुलाई, हजुर सुन्नुलाई यो कुखुराले गुवा हाल्दा भनेर म यो झोलालाई यस्तो हो। के छ
एकछिन है, त्यसरी सुत्ने। अनि के ओढ्नुहुन्छ त?
ओर्नुलाई? ओर्नुलाई यहाँ छ हजुर, यहाँ भूकम्पले दिएको छ है, भूकम्पले दिएको छ सब। ओर्नुलाई तपाईँको ओर्नुदै
धुलो।
ओर्नुदै ओर्नुदै यो छ भूकम्पको अर्को सिरानी छ,
ए ल ठिक छ, भयो भयो भयो, भयो भयो भयो।
सुन्ने हो हजुर। यो हो नि
कस्तो धुलो है।
हजुर। धुलो त धुलो छ नि, छोरा मान्छे अनि सोलिङ गरेको छैन ढुङ्गा हजुर, दम छैन अनि मान्छेलाई लगाउनलाई
तपाईँ छोरो मान्छे होइन, यस्तै त हुन्छ नि है। त्यही त नि। अनि कसरी त्यहाँ सुत्ने है? त्यहाँ भित्र किन राख्नुभयो त?
हजुर।
त्यो लुकाएर राख्नु भएको रहेछ।
कुन चाहिँ
त्यो लगाउने चिज के ओढ्ने चिज के त्यो सिरक?
ए मैले त्यो पटाएर राखेँ
ए किन पट्याएर राख्नु भएको हो?
हजुर, पटाएर राखेँ हजुर हजुर।
भित्र लुकाएर राख्नु भएको रहेछ त। ए अनि यता यति धेरै डौरा छ, केलाई हो
यो सिँया हजुर अब खाना बनाउनुलाई, भात पकाउनु, तिहुन पकाउनु।
खाना? खोइ कहाँ बनाउनुहुन्छ खाना?
यता यता चुला यो
खाना बनाउने ठाउँ त छैन। खोइ कहाँ छ चुलो?
चुलो भने यहाँ हो हजुर। अब यस्तो यो ल दुःख भने यो होइन त,
ए हो,
यो कसले देखाएको छ? यो दुःख देखाएको छ?
सही त नि है।
यो मैले किन कुखुराले यो आगो यो छर्रा भनेर मैले ढाकेको
है के गर्ला? ए अनि यो आगो निभ्या रहेनछ है, आगो रहेछ त।
हजुर, निमा छैन हजुर।
ए कतिखेर बनाउनु त खाना तपाईँले? अब 5 बजिसक्यो
खाना त अहिले खाना अहिले छ हजुर।
छ है। कहिलेको?
खाना अब खाना अघि बिहान बनाएको तरकारी हिजो बिहान बनाएको मैले त्यो कुखुरा मासु ल्याएँ क्या, कुखुरा मासु ल्याएँ, फेरि बिहान नै खायो, हिजो आधा किलो ल्याएको थियो मङ्सिरबाट।
ए
अहिले नि छ। अहिले म मङ्सिरमा त्यो मासुको मोल दिनु जाने भनेर निस्किया के, आधा किलो ल्याएको थिएँ के, त्यो बिगारमा गरौँ के त। तपाईँहरू आउँदाखेरि बाटोमा देख्यो होला नि।
हो। अनि खाना छ? खोइ कहाँ छ त खाना?
खाना तपाईँको मासु छ, तरकारी छ, मासु यहाँ छ, भात हेर्नु।
अनि बासी भात खाने
अघि बनाएको अघि बिहान
कहिले बनाउनु भएको? बिहान, अघि बिहान। अनि बिहान भनेको पनि बासी भएन त?
बासी त के होला र, अब यहाँ अब गरम छैन, अलि ठन्डाको मौसम हो।
त्यही त है। ठिक छ, ठिक छ, बहुत होइन, ठिक छ, ठिक छ, ठिक छ।
तरकारी देख्ने तरकारी होइन, त्यो पनि खिचेन तरकारी किन्ने हो
हुन्छ, होइन पर्दैन पर्दैन। तपाईँले मासु खानुभएको रहेछ है।
तरकारी होइन, कुखुरा मासु ल्याएछ त्यहाँ, तरकारी छ कुखुरा।
हो, खान पर्छ, खान पर्छ नि त कुखुराको मासु होइन। ए अनि कहिलेकाहीँ त खान पऱ्यो नि त
कहिले कहिले मासु त्यहाँ राखेको।
है। अनि मासु नआउने बेला के खानुभएको थियो त योभन्दा अगाडि?
मासु नभएपछि अब मासु नभएपछि मैले त्यही हो हजुर, अब गुन्द्रुक कोही दाल साग।
ए तपाईँको जिन्दगी मैले पनि बुझेँ होइन।
हजुर
तपाईँ एक्लै हुँदाखेरि पुरा हारेस नखाइकन बस्ने मान्छे, जहिले पनि हाँसेर।
म त हारेस खाएको पागल हुन्छ म, भर्खरै पागल हुन्छ हारेस खाएँ म पागल हुन्छ।
अनि
मसँग त छ, मसँग बोल्छ, मसँग बोल्छ मेरो किन
हो, तपाईँ पुरा हाँसेर बोल्ने मान्छे है, यस्तो जिन्दगी यस्तै हो भनेर पुरा चित्त बुझाउने मान्छे।
मसँग छ, किताबकै छ, सब कुरो छ।
तर तपाईँले भोलिका दिनमा कहाँ जाने, के खाने त्यो सम्झिँदा तपाईँ बहुत दुःख मान्नुहुन्छ है।
दुःख हो नि हजुर।
अब भोलि कहाँ जाने त है, भोलि के खाने, बुढेसकालमा कसले हेर्ने, एक्लै यस्तो एउटा भूकम्प पीडित भनेर तपाईँलाई घर बनाइदिएको रहेछ सरकारले, त्यही घरभित्र केही छैन, सबै तपाईँको लुगा पनि एकै ठाउँमा छ, एकै साइडमा, अनि अर्को एक साइडमा तपाईँले पाडो सबै बाँधेको रहेछ।
कहाँ जाने हजुर? अनलाइन छ, यो अनलाइन हो बनेछ नि। खानु पर्यो, खानु पर्यो। आज पनि एउटा बिक्री गर्यो, एउटा दुईटा छ, मजबुत ठुल्ठुलो छ।
अब भोलि त्यो सकियो भने अब त्यसलाई
3 वर्षको पारी मैले बिक्री गर्यो बाबु।
अनि चराउन नसक्ने अवस्था आउँछ भोलि त। अब के खाने
आइसक्यो, आइसक्यो। म 5 सालको बच्चा, अब म 72 73 पुगिसक्यो। मेरो मासु सबै यो गालाको यो अब तिग्राको सबै यो सबराको सबै सुकिसक्यो। मेरो अब अनलाइन हो, मेरो कोही पनि मेरो अब काम छैन, काम छैन, काम छैन।
है। अनि लगाउने कपडा पनि देख्दिनँ मैले, सब पुरानो
कपडा त छ, धोलाउँदैन, धुँदैन। धोयो भने
पुरानो पुरानो त्यस्तो लाग्यो भने त झन् रोगले समाउँछ नि त।
समझ नि, समझ नि।
अनि धुने मान्छे छैन है, तपाईँ सक्नु
छैन नि, छैन नि। अब अहिले अब धुने मान्छे ल्याउँ भने अब मिल्दै मिल्दैन।
ल्याउने सोचमा हुनुहुन्छ?
हुनु त सोच्न त छ, म सोच्छु नै।
तपाईँ हाँसिलो मान्छे है, हाँसिलो मान्छेलाई आउँछ नि फेरि।
म किनभने म भन्छ तन्दुरी ल्याउने मान्छे, तन्दुरी अलिकता अलिकता भन्ने अब 10 वर्ष कमसेकम 15-16 वर्ष कम अब झुकाउन सक्यो भने ल्याउने मान्छे छ।
अरे
झुकाउनु सक्दैन, पहिला त झुकाउनु सक्दैन, लाई बेलामा त झुकाउनु सक्दैन, अहिले कहाँ झुकाउनु सक्छ त।
ल बिहा गर्ने हो अब बुवालाई है, राम्रोसँग पाल्न पर्छ।
ल ल ल,
पालेर के बिहा गरेर के गर्ने अरे?
बिहा गरेर अब मेरो त उमेर छ, फेरि बालबच्चा पनि होला, उहाँहरूलाई पढाउनु पर्यो, खानु पर्यो,
तपाईँले बालबच्चा पनि जन्माइदिने
जन्मिन्छ नि।
सक्नुहुन्छ?
ए बालबच्चा अब भइहाल्छ नि, त्यो त नहुने कुरा छैन, त्यो भइहाल्छ नि,
कसरी हुन्छ?
हुन्छ त्यो। अब त्यो त बुढीपछि टाँसेपछि त भइहाल्छ, भइहाल्छ। टाँसो मात्रै जान्नुपर्छ, भइहाल्यो नि त्यो, नहुने कुरा छैन नि, भर्खरै भइहाल्छ त्यो। अब अहिलेको वर्ष आगो त ब्लात्तै हो, ब्लात्तै हो। छोरा हो छोरा, मेरो त छोरा हुन्छ। मैले त्यो भने त छोरा हाल्छ, म कसम खाइ नि सक्छु।
कसरी छोरा हुन्छ तपाईँको?
उनीहरूलाई अब जान्नु पऱ्यो नि त,
छोरा जन्माउने तरिका हुन्छ?
तरिका छ नि। ए भइहाल्यो, भर्खरै भइहाल्यो।
ए ल, अनि अब बिहा गरौँ त्यसो भए।
ल ल ल ल,
कहिले खोजौँ?
तपाईँहरूको मन्जुर हो, मैले अब खोजेर अलिकति मान्दैन होला भन्ने त मैले पनि फकाउँछु, फकाउँछु नि होइन। यता अब खाएको बेलामा नाच दरानमा अब होला एउटा गोर्खाले एउटा मैले फेरि एउटा माया प्रेम बनाउनु जानु होला, लभ गर्नु जानुपर्छ।
अरे
लभ नगरेर त हुँदैन, किनभने छोरा मान्छेलाई देखि माया रे, छोरी मान्छेले गरी माया रे।
ए हो, ए त्यस्तो पो।
त्यो गरी माया भने भइहाल्छ, गरी माया हुनुपर्छ।
ए आ ऊ गरेपछि आ ऊ गरेपछि भयो
त्यो भन्छ अरे, सबभन्दा गरी माया, देखि मायाले काम छैन।
कस्तो अरे?
म अब देखि माया देखि माया गर्दाखेरि अब के भयो, मैले भने एक्लै भयो, एक्लै भयो।
है
यो देखि माया गरी माया फरक छ कि फरक?
ए यहाँ यु यु आ ऊ गरेपछि केटी पट्टिन्छ।
यो बात
तपाईँ पुरा बडा गजबको हुनुहुन्छ, हामीले मजाक गरेको अहिले चाहिँ होइन।
हजुर।
अब बुढेसकालमा बुवाले साँच्चीकै बिहा गर्नुहुन्छ र?
अब मिल्यो भने म गर्छु हजुर। म किनभने अब मलाई तातो पिरो एउटा नुन पानी एउटा अब खिचडी भनौँ एउटा
खाने पानी तातो पानी दिन सक्ने मान्छे भएपछि हुन्छ।
हुन्छ हुन्छ
भनेपछि बिहा गर्नुपर्छ भन्ने त छैन। छोरी कतैबाट छोरी बनेर आउँछु भनेर आयो भने उहाँहरूलाई राख्ने कि नराख्ने?
राख्ने राख्ने।
राख्ने। बिहा नै गर्ने कि छोरी बनाएर राख्ने?
अब त्यो त अब त्यो पनि ठिक छ। अब छोरी बने पनि सही छ मलाई, अब बुढी बने पनि सही छ।
सही है।
साथी साथी
साथी साथी बनाउन मन छ?
साथी मन त अब तपाईँहरूलाई भने पनि एउटा अब हुन त जोखरको बोल हो। साथी त अब अहिले म अब 73 वर्ष भयो, म 5 सालको बच्चा हो म। अब 73 वर्ष भयो, 72 73। अब साथी बन्नु त अलिअलि मान्छ हौ,
हो र? साथी बनाउन मन छ अझै?
मान्छ अलि।
तन्दिरी हो बुवा भर्खरको है?
तन्दिरै त छैन। अब हनुमानको एउटा लाल भएको छ मेरो, अब रगत मात्र सुकेछ यो भन्ने अहिले अब बच्चाहरूले पतेर त हुँदैन, बोले पनि अब नानी गाउने अब त्यही सही छ, रमाइलो।
बहुत नाच्ने गाउने मान्छे बुवा हैन?
हजुर।
तपाईँको पहिलाको भुपू गर्लफ्रेन्डलाई सम्झेर एउटा गीत गाइदिनुहोस् न त लु।
भुपुको भुपुको कसो र अब
भुपू केटी के तपाईँको पहिलाको केटीलाई सम्झेर।
त्यो त भुपुको एउटा हामीले गीत त थियो, अलिकति भुल पऱ्यो।
ए बुवासँग म सुटुक्क एउटा कुरा सोध्छु, तपाईँ कतिजनासँग लभ गर्नुभयो?
लभ त गरेको छैन, लभ त अब गर्नु त गऱ्यो होला, 3-4 वर्षसँग गऱ्यो होला, लभ त गऱ्यो होला, गरे पनि त्यही अब होइन, गरे पनि के होइन, त्यो आश गर्छ, फेरि त्यो लाउँछ, त्यो ल्याउने भन्छ, फेरि अर्कोले नै उडाउँछ।
केटीले के के ल्याउन भन्नुहुन्छ? पहिलाको गर्लफ्रेन्डले मलाई त्यो ल्याऊ त्यो ल्याऊ भन्नुहुन्थ्यो?
भन्दैन उनीहरूले। पहिलाको केटाहरू के भन्ने अब राति बस्ने, त्यहाँबाट उनीहरू चुरोट खाने भने चुरोट एक वटा लाने, त्यहाँबाट अब यता दुध।
ल एउटा गीत सुनाउनु न त तपाईँको त्यो पहिलाको भुपू गर्लफ्रेन्डलाई सम्झेर।
कस्तो गीत? म त एउटा किताबको गीत लगाउँछु नि त है।
ल हुन्छ हुन्छ त।
गाउँछन् गीता नेपाली, ज्योतिको पङ्गा उजाली, जय जय हे नेपाल सुन्दर सन्द विशाल, गण्डकी कोशी कर्णाली मेच र महाकाली, लेखर ब्यासी बिउन्छन् लाखौँ उजाली, हिमाल चुली बोलाउँछन् पहिला झुल्का निकाली, सगरमाथा शिखरमा पुग्दछ पहिला हिमालमा, यही नेपाली धुलामा दिलको फुल रोपेर, यही पहाडी शिलामा दिलको फुल रोपेर।
ए यो चाहिँ राष्ट्रिय गान हो पहिलाको हैन?
हजुर
कसरी सिक्नुभयो तपाईँ? पढ्नुहुन्थ्यो भएको थियो पहिला
खोइ हजुर, अब मुखको एठै सिलाई नै अब मेरो मुखमा तोथा एउटा तोथा
है?
कसैले यो अब यता मास्टरले पनि भएन, जसले पनि भएन, मेरो मुखको एउटा तोथा छ, मेरो गणेशको पनि छ, सरस्वतीको छ, बालकको उठो भयो छ, त्यो पनि छ।
ए ऱ्याप आउँछ कि नै? तपाईँले ऱ्याप पनि गाउनु भएको थियो अघि न त बाहिर,
ऱ्याप त आउँदैन, कुन चाहिँ ऱ्याप गाएको हो मैले?
टिकचिके टिङचिकेवाला के?
ये छोटी से मुलाकात प्यार बन गई, छोटी से मुलाकात प्यार बन गई, प्यार बन के गलियों में हार बन गई, या या हिप्पी हिप्पी या या या।
यस्तो यस्तो गर्छ नि त अझै, यस्तो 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 गर्छ त।
खै यस्तो या या हिप्पी हिप्पी या या या, छोटी से मुलाकात प्यार बन गई, प्यार बन के गलियों में हार बन गई, या या हिप्पी हिप्पी या या या।
वाह, तपाईँ पुरा या या दिनु हुँदो रहेछ।
कसरी बाँझौँ, कसरी बोलौँ, कसरी रौँ, कसरी, म चाहिँ रमाइलो गरेर हिँड्दैछ। अलिक बढी खानुपर्ने कि आज त चुन्दै थियो। अब जिन्दगी भने यही हो सबैको।
भोलि के खाने, कहाँ जाने?
भोलि के खाने, कहाँ जाने, भन्नाले अब आँसु नभने रोनी।
हुन्छ।
मलाई अब तातो पानी, मलाई अब खोले, अब भात भन्नलाई को मान्छेले दिने होला, पानी कसले दिने होला, भोलिको दिनमा
भोलिका दिनमा है एक्लै हुनुहुन्छ, सबैले छोडे, अब कहाँ जाने?
कहाँ जाने? अब दाउरा कता, पानी कता, मैले के भन्नु होला, अब के खान्थो होला, के खान्छ भन्छ। अब यो आतुरोको जिन्दगी छ हैन, जिन्दगीको एउटा आतुरो, म के हुन्छ, सबैको बिचोरी म बिचोरी के हुन्छ होला।
एक्सक्लुसिभ रोचक मनोरञ्जन तथा ज्ञानवर्धक भिडियो हेर्नका लागि मेरो खबर टिभी सब्सक्राइब गर्नुहोस्। सुरुमै भिडियो हेर्नका लागि यो बेलमा थिच्नुहोस्।